सेवा साथीहरू नमस्ते, मेरो पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि अब चाहिँ रिदम र म चाहिँ माथि बजारतिर जानु लागेको। रोजन चाहिँ अघि नै गइसक्नुभयो। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नुहोला। रिदम चाहिँ यहाँ खेल्नु हुँदैछ। के गर्नुभएको रिदम? खेल्नुभएको? लु हिँड जाउँ बजार। ल साथीहरू हामी चाहिँ बजार हिँड्यौँ। अब चाहिँ गाडी आओस् न। ए होइन के पनि गर्दैन हौ। नजा यता जा, गाडी पछाडि यता। रिदमलाई जोगाउनै गाह्रो भयो साथीहरू। गाडी दिएको कि तुरुरु कुदेको कुदेको फेरि गाडी उसको छेउमा आयो बा, डराएर डराएर। हजुर हामी चाहिँ जाँदैछौँ बजारतिर। लाभर अनि काङ्ग्याहरू किन्नु पऱ्यो, के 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 सामान किन्नुपर्ने छ। रोजन चाहिँ अघि नै किन्नु गइसक्नुभयो बाइकबाट। यतिखेर चाहिँ उहाँ त कहाँ कहाँ डुलिसक्नुभयो। रोजन चाहिँ भोलि नै फर्किनुहुन्छ फेरि। रिदम बिसाइसक्नुभयो, लु हिँड न जाउँ। ल साथीहरू हामी चाहिँ निक्लिँदैछौँ। बजार माथि उकालो निक्लिँदा निक्लिँदा। के खाने? के चाहिँ खानु भनेको? सन्चै हुनुहुन्छ दिदी?
माइजू हो त।
ए माइजू, म त जहिले दिदी।
ए के अरे दिदी दिदी माइजू होइन तपाईँ, म चाहिँ दिदी।
के खाने? सुन्तला खाने? दिदी 1 केजी सुन्तला दिनुहोस् न। सुन्तला किन्दैछौँ। रिदम सुन्तला खाने अरे। सुन्तला त राम्रो राम्रो रहेछ। 4 वर्ष पुग्यो अस्ति भदौदेखि 3 फुटहरू 4।
समता कि कुन बोर्डिङ लानु नि?
हामी समता बजार लागिरहेको छ। अब त बजार त उठिसक्यो रहेछ साथी। सब्जी पसल
खुल्यौँ यता।
बजार त उठिसकेको रहेछ साथीहरू अहिले त। लु तेर्सै तेर्सै हिँड्नु ल।
हेलो।
ल रिदम र म चाहिँ उता जाँदैछौँ। अब को चाहिँ हेर्ने त? खोइ पसल त सबै उठिसक्यो रहेछ त। अझ त हटिया बजार त उठिसक्यो रहेछ। त्यही पनि जाँदैछौँ हामी चाहिँ परतिर। हामी चाहिँ 1 केजी सुन्तला किन्यौँ अनि उता जाँदैछौँ। अब त रिदम तल बस्नै मानेन र एकछिन घुमाएर लानु पऱ्यो अनि खानाहरू पकाउनु पऱ्यो भनेर। लु हिँड्नु। सुन्तला 1 केजी सुन्तला किन्यौँ हो। हो म त लाभर चिम्टीहरू किन्नु पऱ्यो भनेको त कता हो। ल साथीहरू म चाहिँ नानाहरूसँग भेटेको छु।
हालेको।
मधुकला नाना, मेरो नाना।
हाई, यो चाहिँ भोजपुर सदरमुकाम हो। नमस्कार।
हामी पनि आज शनिबारे हटियाको लागि।
आज हामी शनिबारे हटिया आएका छौँ र व्यापार पनि अब हल्का हल्कै भयो, अनि त्यही भएर हामी विश्राममा अब घर जाने तर्फमा छौँ।
हजुर,
अनि यहाँ बहिनीले चाहिँ एउटा भिडियो बनाउँ न नाना भन्नुभयो, त्यही भएर हामीले सहयोग गरेको है।
मेरो आफ्नै फुपूको छोरीसँग भेट भयो बल्ल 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 बल्ल।
हजुर नमस्कार, बाई।
अनि आज भेटेर चेली माइती त अनि आउनु तल पनि है।
अनि तपाईँको बाबा र हाम्रो मम्मी त चेलीमाइती पो रहेछ त नि। हुन्छ,
दिपालाई पनि म चिनाइदिन्छु।
दिपा यतै हुनुहुन्छ?
यतै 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 ल।
दिमा दुईजना यतै हुनुहुन्छ।
आउनु। अहिले बोलेको राजन दाजु, राजन दाजुसँग पनि म चिनाइदिन्छु, भाउजूसँग पनि चिनाइदिन्छु।
ल हुन्छ,
माउली भाइ हो, माउली बहिनी के, हाम्रो बाबुको आफ्नै माउली बहिनी मम्मी चाहिँ है।
हामी त चिनजान पनि हुँदैन हो, लैलाई दिदी बहिनी दिदी बहिनी पनि नि।
अन्त नि एक गाउँको पनि चिनजान नभएर मम्मीसँग त कति हामी ए कति कति गरेको ल।
डेलिभरी गर्नु है, यो त हुँदैन, गफ गर्दै गरेको त
राम्रो हो, हुन्छ। भन गफ गरेको त्यस्तैहरू त लाउनु त होइन होइन।
हजुर
अर्को शनिबार पनि फेरि आउनु, हामी आउँछौँ फेरि है।
हुन्छ, अब त म यतै हुन्छु नि त नाना।
अलि
ल ल ल
दिनै
राम्रो बोलेको लगाउनु यो हुँदैन।
उमा देखिरहेको थिएँ, ऊ त्यहाँ बलरामे दाजुको दिदी पनि हुनुहुन्छ नि रहेछ नि, ठुली होला।
अब्बुई, ओए त्यहाँ साँच्ची त्यता अहिले बलरामको दिदीकोमा तिर झर्छौ, त्यो पैसा पुऱ्याइदेऊ न है ल।
अँ ल, नानाले पनि बेच्नुहुन्छ मधुकालाई? नानाले पनि?
नानी अब हप्तै पछि आउँछु म यो
ल,
भलग गर्नु आउनु मजाले।
हाम्रो
मम्मी पनि आउनु हुँदैछ, तपाईँको साथी पनि अब एक दुई दिन पछि आउनुहुने अरे।
ओके कहिले? ल ल मलाई भेटा है केटी।
ल
ए आमासँग त मजाले गर्ने हो नि, सिद्धकाली घुम्ने मम्मीसँग, सुन्तले जाने।
हामी एक दिन चाहिँ मजाले मजाले हाम्रो इन्टरभ्यू लिनु न है। आज चाहिँ अलिक मोड
ल
म पनि कहिले बियर नखाएको, मम्मीसँग त खाने
ल
आज चाहिँ मोड अफ छ।
मजाले।
ल, हो होस् न त हौ। रिदम चाहिँ यहाँ बाबा खोजेर झन् मर्नु आँट्यो। नाना घर कसो मऱ्यो। अँ हेर्नुमा ल सानोमा दादा होइन अङ्कल हो।
आयो हो। दिदी भन्छु, तपाईँ हाम्रो स्कुलदेखि पल्लोमा बस्नु हो?
हजुर हो
साइपुर भन्दै थियो।
हो,
उता उता यता पेटको।
तल बस्नु नमानेर यसले यता घुमाउनु लिएको। किन तल चाहिँ बस्नु मन नलागेको? ल म चाहिँ जिते दाजुहरूकोमा आइपुगेँ। यहाँ हाम्रो दाजु चाहिँ मकै खाँदै बस्नु हुँदैछ रहेछ। रिदम चाहिँ त्यहाँ खेल्दैछ। खाऊ सबै खाऊ, बाटी खाऊ।
रिदम कहाँ गएर आएको? आऊ।
यहाँ कान्छी लेखिदियो तिमीले?
खै म लेख्छु।
यहाँ लेखिदेऊ त।
दाजुले लेख्नुहुन्छ रहेछ।
ले सफाइ गरेर गर्नुपर्छ कि प्याक गरेपछि मात्रै लेख्नुहुन्छ कि
यहाँ
कसले लगिदिनु हुने पार्सल?
होइन, प्याक नगरी लेख न पहिला। अब लेख्छु भन्दै पो पागल जस्तो उ गर्छ।
होइन, प्याक गरेपछि मात्रै लेख्नु।
प्याक गरेर लेख्दा हुन्छ नाना।
अनि टाइट हुन्छ नि त, ठिक्क हुन्छ, राम्रो हुन्छ क्या।
ढोकी बज्यू, ढोकी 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 गर्दैन यो रिदमले त मलाई।
म चाहिँ मकै खाँदैछु। देमालाई सेवा गरिदिनु न।
बज्यू बज्यू पो भन्नुपर्छ त।
ए बोजू होला। अँ बोजू त हाम्रो त खास त काका ससुरा अरेको। अब रोजनले नै दाजु भनेपछि त हामी त फेरि काका ससुरा भन्नु मिल्दैन। मैले त बुढाले जे भन्छ त्यही बोजू गर्नु पऱ्यो नि त।
को को
तपाईँहरू क्या काका ससुरा अरे कि, तर रोजनले चाहिँ दाजु भाउजू भन्छ, अनि म चाहिँ दिदी नाना नाना र दाजुहरू होइन।
आमाकोबाट हो नि त हामी त।
आमाबाट त भेट्दैन नि, उनीहरूको बाउबाट भेट्छ। आमाबाट त टाढो, बाउबाट एकै घर पो त अन्त।
यो चाहिँ सन्ध्यालाई ट्याक्कै अब
यहाँ जुन लेख्नु भन्छ हुन भरे कसको कसको सामान भन्छ।
कसले चाहिँ लाने?
लाने फोन गर्नु पर्ने।
नानी यहाँ लेख भनेको त
साइन पनि चाहिन्छ के?
पर्दैन, म यहीँ लेखी पठाउँछु।
ल त्यतिकै लेख।
बाँचिरहने कोसँग बाँचिरहने?
त्यो त लेख्दैन भने साइन पनि।
रङ गर्ने र पेन्टिङ गर्ने छ त, अनि किन छैन र? ल्याउँछौ नि त, हो त्यही त हो।
बाबा उँभो भेटिँदैन, बाबा त यता गइसक्यो अरे। निन्दी नि ऊ देख्यौ
ल सानी ल्याएर ऊ जाऊ त,
चिया खाएर जानु नि,
जाने।
तातो पानी छ।
ऊ जानु भन्दैछैन।
लु बस्न त म चाहिँ गएँ नि त अनि।
कता थर्काउँदैछ त भाइले?
बाबा यता गइसक्यो के, उँभो छैन।
बाउ छ, उसको बाउ पनि आएको छ।
अँ आउनुभएको छ बाबा, यता जानुभएको छ के?
औ
बाबा आउँछ भने
औ ओए ओए मार्छ यो
खाएर जाऊ।
चिया खाएर एकछिन गफ।
भाइले त।
ल साथीहरू हामी चाहिँ जाँदैछौँ। रिदमले बाबा खोजेर खोजेर रोजन चाहिँ तल देख्दैछौँ, मेटिसहरू लगेर जाँदैछ, भाइदेखि जानुहुँदैछ। अझ त हटिया पनि उठिसक्यो रहेछ। नि मेरो सानो चाहिँ हिँड्दैछ यसरी। ल हिँड है, ल हिँड, कुदी कुदी गर। ल साथीहरू म चाहिँ काङ्ग्यौहरू किन्नु पऱ्यो, चिम्टीहरू भनेको थिएँ, सबै उतै छोडेको छु नि त घरतिरै। अनि यहाँ बस्दा यहीँ किन्नु पऱ्यो, उता हुँदा उतै भनेको थिएँ, तर पसलहरू चाहिँ सबै उठेको रहेछ, त्यही भएर किनेन। भोलि म चाहिँ माथि चार भन्ज्याङतिर जान्छु। अनि आज चाहिँ यहाँ रिदम पनि अलिक बिमार भएर रिदमले चाहिँ आइसक्रिम खानुहुने अरे नि, मैले चाहिँ यहाँ किनिदिँदैछु आइसक्रिम। रिदम आइसक्रिम खानुहुने अरे, ल्याउ जानु यता देखाएर खाइदिनु त।
हजुर, कस्तो पैसा? के को पैसा? कसले दिएको छ आफ्नो पैसा? ल,
दामी छ। ए
अनि यसरी लगाएको अनि युट्युबमा आएको चाहिँ तपाईँलाई के दिन्छ? कि के पनि दिँदैन?
केही पनि दिँदैन कि, आफैले गर्ने हो क्या त्यो।
ए, तपाईँ पनि युट्युबमा उ गर्नुहुन्छ, खेल्नुहुन्छ?
हजुर हजुर, खेलेको होइन।
खेल्ने होइन क्या, युट्युबर जस्तै हो क्या, च्यानल बनाउनुहुन्छ त।
कति हो दिदी, कति हो?
40 रुपियाँ भयो।
मिठो भयो? नलाउनु त्यसरी त, खम्के खम खानु। फाल्लो फाल्लो लिने दुइटै। कस्तो रहेछ? दामी।
नुन खाँदैन है।
ल साथीहरू हामी चाहिँ यहाँ रिदमलाई आइसक्रिम किनिदिएँ, अनि त्यही भएर हिँड्यौँ। रिदम र म चाहिँ फेरि घरतिर। यसलाई फकाउनै गाह्रो है, यसले त एक महिनासम्म त 10-11 हजार खाइहाल्छ कि क्या हो। लै पैसा नभएको बेला। ल साथीहरू हामी चाहिँ झर्दैछौँ तलतिर। रिदमले न्यु खोजेर मसँग है। लु हिँड्नु है छिटो। आइसक्रिम दुइटा खाएर पछि पनि अझै चित्त बुझेन। भोलि त घर गइहाल्ने अरे ऊ, म मात्रै बस्नु अरे, मै स्कुल जानु अरे, मै पढ्नु अरे, त्यसो भन्दैछ। हजुर आइसक्रिम अब चाहिँ नखाने, हामी त माथिदेखि झरेको। दाँत माझ्नु के पसल रिदम चाहिँ मजा हिँड्दैछ। सहर हेर्ने अरे त चाहिँ रिदमले चाहिँ साथीहरू सहर हेर्छु कि सहर हेर्छु भन्छ, कस्तो सहर हेर्ने हो नि त। ए ए बिस्तारै हस्, तपाईँहरूलाई पनि देखाउनु। ल देख्नुभयो? ल होइन। ल साथीहरू हामी चाहिँ हाम्रो रुम आइसकेको छौँ घुमेर। लु हिँड त, बाबा माथि हुनुहुन्छ नि त। अँ यता यता हौ भित्र।
ल साथीहरू, अब चाहिँ रोजनले म चाहिँ सिँढीको खोलहरू लाउनु सघाउँछु। यति आएर पनि काम गरिसक्नु परेछ। अब यहीँ खानुपर्ने, यहीँ पकाउनु पर्ने, यहीँ खानुपर्ने, यहीँ सुत्नुपर्ने। के गर्नु होइन, आफ्नो यत्रो घर बनाउनु कहिले सकिन्छ र? कुन अटाउनु पर्ने मैले?
एकछिन एकछिन एकछिन।
ल
त्यो ट्याक नगर है नानी। अर्को चाहिँ कता गयो
अर्को यहाँ झरेको होला नि। ए
यताको है,
तिमीले भोलि आएर हो कि के आएर यसलाई अब नि भनेपछि पछाडि गरौँ। भयो।
अलिक साँघुरै हुने रहेछ नि।
अँ अनि माथि मिलाउनु ल, हो त्यति भए हुन्छ। यता चिप्लिन्छ। छोडिदिनु त, म मिलाएर राख्छु।
एकछिन हेरेर म्याटिस यति ल्याउने होला फेरि।
हुन्छ यति भए। धेरै मेटिसो हिँड्नु हुँदैन, यस्तो चिसोमा पनि हिँड्नु पऱ्यो नि त नि। अझै टुसाएर राखिदिनु पर्ने, गर्मी हुन्छ रहेछ। सोध्नु पैसा त उयो 7000 हो, 7000 साह्रै
यहाँबाट छिर्यो छोर्छ बाह्र
रहेछ नि त। गाउँतिर ल्याउने त अनि 1000 रुपियाँमा दिन्छ।
380 दिएको यो।
त्यो अस्ति किनेकोमै जानुभएको होला नि त।
धेरै मिलाउनु पर्दैन,
खै रिदम भएको त?
दुईजना प्रायः सुत्दैन होइन, दुईजना आउँदा सिरानी त किनिराख्नुपर्छ होला है।
ल किनौँ न, किनौँ न।
पर्छ कति पर्छ। थलको माछा आहा ल्यापटपले त्यसले झारी पठाएन।
ए म त सुत्नुलाई पो त।
हामी यहीँ बस्ने नि रिदम,
भोलि बाबा गएपछि हामी दुई बस्ने नि।
आमासँग बस्ने नि, बाबा नखोज्नु है।
यसरी
स्कुल जानु, स्कुल त्यहाँ नाम लेखिदिएको छ, क ख लेख्ने गएर राम्रोसँग पढ्ने। के खायो आमा छोरा?
के पनि खाएको छैन। 1 केजी सुन्तला किनेको। ल साथीहरू, अब चाहिँ हामीले बेडहरू चाहिँ मिलाइसक्यौँ। अघि नै आएर रोजनले मिलाउनु हुँदैछ रहेछ। अनि अब ल्यापटप राख्ने चाहिँ कता गरौँ हौ?
ल्यापटप ओछ्यानमा एक ठाउँ राखेको हुन्छ।
के रिदम र म यहाँ सुत्छौँ, यहाँ चाहिँ ल्यापटप राख्ने बनाऊ, ऊ मल्टिपलर किने लिएर है।
सबै सामान हुन्छ।
म साथीहरू, म त खर्च भएको देखेर पर्सिसक्यो त। अनि के के ल्याउनु भयो आम्मामा रोजनले त अनि पो उचाल्नु नसकेको रहेछ। देखाउनु त बुढो,
बेसार, लोवाङ, यो भुजिया, नरिवल, यो बदाम, मिक्स मसला, यो अर्को के पो चम्सुर, ए चम्सुर त होइन के पो भन्छ, सोप, यो मिक्स मसला, सुकमेल,
किन लेख्दिनँ चाहिँ राम्रो रोजनले। खोइ म त चिन्दिनँ। छोड्दैन रिदम, तिम्रो टाउको छोड त, बाबाको छेउमा गएर उँभो फर्केर बस।
भाँडा धुने साबुन, किसमिस, काजु, स्टिल जुस, यो पुलाउ खाने चामल, बिस्तारै चलाउनुपर्छ।
मैले सम्झिरहेको थिएँ। खासै कोठामा बस्दा चाहिँ मुनि तालाको चाहिँ राम्रो हुन्छ होला है, उफ्रिए पनि केटाकेटी हुँदा चाहिँ के अब ठुलोमा यो त धोएपछि लगाउँ ल।
त्यो त केमिकलमा चोप्दैन,
हो
अरू भाँडाकुँडा चाहिँ
एउटा काइँची ल्याउनु पर्ने थियो रहेछ है घरदेखि नै, दुईवटा घरमा चाहिँ छ,
म अर्को हप्ता ल्याइदिन्छु।
सानो चाहिँ ल्याइदिनु ल। छोरो अब चाहिँ खुसी हजुर। पड्काउने मसला लाउनु,
ल्याउने
मिस मसला थिएन है, के त्यही हो मिस मसला, ए त्यही रहेछ त्यो।
मिसल मिस मसला।
यो त वाइफाई पनि कनेक्ट राख्नुपर्ने छ।
हाल्छु।
मसला
Mommy,
ए म त जित्यो दाजुको लागि घर त म त मेरो लुगा पो ल्याउनु गएको त बिर्सेर भएँ।
Ayo, ayo, ayo.
के गर्छ थाहा जानु ल बरु, म भात पकाउँछु, सबै सामान रेडी हुन्छ ल।
साबुन त ठुलो अर्को पो किनी ल्याउनुपर्छ होला पहिला, अनि त्यो बट्टामा यो पछि युज हुन्छ होइन। ऊ यहाँ छ, यहाँ छ। ए
म त्यो ल्याउनु त एउटा थाल सानो ल्याउनु है भन्नु पर्यो भनेर के
के भयो?
चर्केको रहेछ हौ, सुन्दा हेरेन
नानी न उफ्री त यो
होइन हौ, चर्केको ड्याम्मै नै छ हौ। मैले त्यो थाल कहाँ राखेँ?
हुन्छ होस्।
होस्
त्यो त फेदको त किन लाने?
किन लानु र, यो चाहिँ यहीँ राख्ने कुरो भनेर के
त्यो धोइ पठाउ न।
यो दुई पठाउनु।
यता चाहिँ पानी नहाल है, यता पखाउनु।
अब भोलितिर पकाउँछु एकछिन।
कुकर भएला
कुकर अहिले नै लान्छु, सबै धोइदिन्छु ल एकैचोटि।
ल।
एउटा लान्छु ल साबुन।
म के पो गरौँ भन्दै थिएँ नि। है टेरिका आम्मामामा आम्मामामा है टेरिका। हाम्रो यो भाँडाकुँडाहरू सबै नयाँ हो। यो चाहिँ केमिकलमा चोबेको हुन्छ भनेर धुनु छ। अब आएपछि चाहिँ खाजा पकाइ खाने। नचली बस्नुहोस् न, सुत्ता गरेर त। यहाँ बाबाकोमा आऊ। चक्कले
बाबा जान्छ
सिकी कत्रो आएको खै। ए त्यसो नगर न। सिसाको झ्याल भएर अलिक उज्यालो आउने रहेछ। यता चाहिँ केही छ यतिको। यो एकदमको पुरै चकचक त। आम्मामामा आम्मामा उठी उठी धुलो मैला।
पानी त लिइनँ भयो मैले पनि, त्यहाँ ल्याउनु तताउनु भयो छैन त्यही ल।
तताएको छु।
कसरी
थिच न, थिचेर अघि भनेको होइन।
अब बिर्सिहाल्छु रहेछु
रेगुलेटर खोल्यौ,
मलाई ग्यास बाल्न आउँदैन साथीहरू,
थिचेर बाल न।
थिचेको त हौ।
लु गर्नु त तपाईँ।
खै
खोलेको छु हो,
हो त खोलेको छैन होला। उँभो
खोलेको हो,
उँभो मास्ते ठाडो छ।
ठाडो चाहिँ छैन तेरो चाहिँ। अहिले चाहिँ स्नेह बनाऊ, माथिल्लोमा पकाउँ ल, अलिक सानो यो बल्छ रहेछ
Yeah. Yeah.
भएको है रिदम।
As.
त्यहाँ थोरै त पानी लाग्यो।
Ani ya.
चाउचाउ यो करेन्ट चाउचाउ।
Eh. Apa ya
अब यहाँ माथि राख्ने हो नि, म जुत्ती लगाइराखेको छु नि त।
कति लाउने? डल्लो हालेको खाउँ है, डल्लो हालेको खाउँ है।
झोलवाले ल तिन पका खाइन्छ।
खाइन्छ होला, चार पकाउनु पकाउनु न। टाउको दुखेर औषधि खानु पऱ्यो साँच्ची। के खाजा आएर खाऊ। ल साथीहरू, हामी चाहिँ यहाँ खाजा पकाउँदैछौँ रोजन र म चाहिँ। अनि अब रोजन चाहिँ अनि माथि सामान किन्नु जान्छ, म चाहिँ खानाहरू फेरि पकाउँछु।
अब मल्टिप्लग बाँकी नै छ हाम्रोको लागि सामानहरू चार्ज गर्नलाई।
सामान त बिर्सेको बिर्सेको हेट्टेरिको। म त
मल्टिप्लग बाँकी छ। अब अरू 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 के
आगोमा पकाए जस्तो त हुँदैन होला, नमिठो हुन्छ होला। हाम्रो चाहिँ यहाँ चाउचाउ रेडी भइसकेको छ, मसलाहरू लाउनु पऱ्यो सबै। चप्पल पनि एक जोड किने ल्याउनु है, फिते चप्पल तपाईँलाई।
लाइन हिँड्नेछ। खै चक्कु
किन यहाँ लाइन यसो भइरहेको थियो? हाम्रो गाउँतिर त माथि चढेर आउँछ त हो।
लियो हालिदिएँ है त।
हामी
ए
चाहिँ साथीहरू यहाँ भुजा खाँदैछौँ, भोक लागेर बिहान के नखाइ आएको, अहिले 4 जति बजिसक्यो होला। ल बाबाले भोटो दिनुहुन्छ नि त। ए कति बज्यो? 4-5 बज्यो।
खै घडी हेरेको छुइनँ म त।
म हिँड्ने घर घरि नै हेरेँ।
करेन्ट चाउचाउ हाम्रो चाहिँ पाक्दैछ यहाँ।
म यसमा गाडीमा बसेपछि टाउको चाहिँ घन्टा दुख्यो। के गरेको नानी? सियायो? त्यसो भने म पुजिदिन्छु, बर्की छ त पर तिम्रो।
नै
ल
यो त झोल खाँदैन होला
हो त्यति मात्रै दिनु। उही खाँदैन खाँदैन।
हो। नै छोरो खाजा खास्।
नुन चाहिँ अहिले किन नलाउनु भएको? तपाईँ नुन खान्छ? तल ऊ थियो नुन निकाल्ने, मैले धोएर ल्याएको।
Mami,
उसमा लगाइसकेँ
चाचु। ए चाचु।
मासु चाहिँ के को ल्याउनु?
भैँसीको।
या मे है।
लु खाऊ है रिदम, यत्रो रिदमको भाग छ तिनवटा।
ल है ल, के के गर्छ धेरै त देखाउनु नहुने हो।
रिदम किटली पानी ल्याइदेऊ त कालु, मलाई छिटो ल्याइदेऊ न, म औषधि खान्छु। आमा thank you. अलिक धेरै ल्याइदेऊ न, यति पानीले त म खानै सक्दिनँ। किटलीको सबै ल्याउनु न, खै ल्याउनु त? ए पानी नै सको रहेछ। ल ल ल, फेरि औषधि निल्नु सक्दिनँ साथीहरू। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।
यता आउनु न यता।